ठोका ठोका।
अँ के त्यति नठोका सुमन ठोकाइदिउँ है।
कस्तो पहिला चिकन खाएको।
चेस।
कहाँ हो आज तालकिरो?
तालपारी।
मियाथाई खोला होइन?
मेथाइ खोला।
ल।
ए के अरे खोलाको नाम?
मियाथाई, ए मिया खोला।
मिया खोला।
हामी चाहिँ अब मिया खोला जानु लाग्यो यसो लन्ठुहरूसँग, हेरौँ के कसो हुन्छ।
लन्टु, तिन लन्टु, एक जम्बु, एक मिनी।
हामी माछा मार्न जाने होइन कि प्याट्टा खान जाने हो कि भन्नुपर्दा क्या।
घरै बस्दा खाना खाँदा झ्याउला रहेछ, नेचरमा बसेर खाइदिनु बाहना।
अझ के के ल्याएर अझै त्यो?
हामीलाई चाहिनेहरूको मोही पनि, रक्सी पनि, किटक्याट। चेक गर्न जाऊँ भने सबै च्यातिसकेको छ होला भित्र गियर।
अब जानुपर्छ एक दिन हाम्रो।
इन्सुरेन्स नि गर्नुपर्छ है हाम्रो।
इन्सुरेन्स र अनि होल बडी चेकअप नि गरेर जानु पर्ला जस्तो छ।
इन्सुरेन्स पनि गर्नुपर्छ कि हाम्रो।
भ्लगै बनाउने हो क्या?
एउटा एउटा देखिन्छ होला रोगहरू है। नगर्दा त ठिकै छ, गऱ्यो भने त चिन्ता लाग्छ होला, के के रोग छ होला।
हाँकाले हाँकाले भ्लग बनाउनु पर्छ क्या, के अरे होल बडी चेकअप गराएको।
कलेजो खाइदिन्छ। मणिपाल जाने क्या, माइक्रो बसमा चढेर।
तिनजना जानु पर्ला जस्तो छ होइन, जुने पनि हुन्छ त्यसमा, जुने नि पर्छ।
ए जुने दाइको पनि छ त अनि।
जुने नै आउँदै।
जुन चाहिँ फिट छ नि, जुन दाइ त हामी भन्दा त।
जुने त यताउता।
हामी पनि फिट छौँ, भित्रभित्र के भयो कसलाई यता, त्यही भएर त चेक गरौँ भनेको।
ल अब उता मिया खोला गएर भेट्नुपर्छ। अब फिसिङ सिसिङ हुन्छ, कुकिङ सुकिङ हुन्छ, नुहाउने सुहाउने सबै हुन्छ।
अब बिहानै उठेर नुहाइदिएको।
त्यहाँ यस्तो राम्रो खोला नि, कस्तो घरमा जस्तो नि।
त्यहाँ पनि कटुले आएन कि।
कोही नै आउँदैन, ढुक्क नाङ्गे नुहाइदिनु हुन्छ। के हो यार, पानी पर्न लागि त तालपारी आएको त।
पर्दैन। हावा।
के भयो?
चप्पलै यस्तो छ कि। गियर एक गियरमा।
यता थाप्ने भनेको यता फेरि ठाउँ प्याक रहेछ क्या, कालेको मामाहरू रहेछ। अनि त्यो भएर अब यसो यतातिर हेर्नु पर्ला जस्तो। गाह्रो त भएन नि काले?
धदालाई यहाँ भारी कम भयो।
अघि म त्यहाँ ओहोरदोहोर ओहोरदोहोर गरिरहेको थिएँ त्यो भारी बोकेर।
त्यति त तैँले फिक्सै नगरेर नि। कहाँ बस्नु?
घरि यहाँ जाने, घरि यहाँ जाने अन्त।
यस ठाउँ चाहिँ दामी छ नि काले।
दामी छ, हामीले निकाल्ने हो, कमर गरेर हेर्नु न।
अब 6 बजे लिन आउँछ भने के अरे? ओ यहाँतिर पनि थाप्नु मिल्दैन र?
यहाँ राम्रो हो त।
राम्रो रहेछ त्यो।
तर ऊ तिनीहरू
क्रस हुन्छ जस्तो लाग्यो। अन्त ठाउँ नि यहाँ पनि राम्रो रहेछ नि त। जस हामी पोखरेलहरू धेरै लक्की हो नि होइन, ठाउँ त बवाल बवाल छ नि।
ठाउँ राम्रो छ नि, तालहरू पनि साफ नदी।
यो चाहिँ खास हाइकिङ गर्ने ठाउँ हो। एक दिन आउनु पर्ला जस्तो छ लड्कीहरूसँग, केटी लड्कीहरू मिल्ला त काले।
ल प्यारालाइसिस हो होइन? कहाँ हो?
अरू जाउँ, म त त्यो डिलतिर जाउँ है।
यतैबाटै।
अँ।
यता तलबाट जाने हो।
अँ ल, आज त पार्नै पर्छ है काले।
जहिले भनेर आउँछ के अरे?
नपारे पनि पारिदिन्छ नि। गीत गात भइहाल्यो, फेरि पानीसँग बत्ती बाल्यो।
ल हामी हाम्रो लोकेसन पुग्यो। लोकेसन चाहिँ यस्तो छ, जस राम्रो रहेछ है लोकेसन है काले।
लोकेसन राम्रो छ, शीतल खालको रहेछ।
ल, हाम्रो माल बनाइहाल्न त, ए माल माछाको माल।
माछाको माल हो कि खोइ, एकचोटि झ्यागडीले त चढाउनु पऱ्यो नि पहिला। ल रडतिर पनि चढ्यो।
है मेरो रडमाथि पूजा राम्ररी गर।
अलिअलि पूजा।
खोइ मै।
मै?
मै आऊ, गाला ल्याउ त यहाँ।
मै नि हाल्न लागिस् क्या तिमीहरूले?
होइन, खाना लागेको
अलि धेरै हाल, फेरि हामीलाई नपुग्ला।
यो त जस्ट नामलाई मात्र हो क्या।
यदि खाएपछि माछा के हुन्छ अरे?
लट्ठे बनेर आउँछ कि नाच्दै।
हामीले त
पछाडि बोतलमा पानी पनि देखेँ जस्तो लाग्यो।
हामीले त हाम्रो सिगरेट भन्थ्यो नि त।
अझ बनाना ल्याएन कि ढेर।
ठिकै छ।
के हालिदिनु बनाना?
आफ्नै बनाना हाल्ने हो?
चाहिएन फेरि हामीलाई नि वंश उनीहरू। हेरिदिनु न उता।
के?
उता पछाडि पानी छ क्या। त्यो तल लिन जाऊँ भने म जान्छु होला तल।
कसको पानी हो? यहीँ भेटाएको? यहीँ भेटाएको?
खाऊ खाऊ।
छ्याङ खाएको क्या?
म यो के खानु? बोतल चाहियो कि?
बोतल चाहियो अरे खाना।
पानी ल्याउनु बोतल यहीँ छ त, मै पनि हालिदिनु क्या?
मैले हालिदिउँ न त, के हुन्छ र?
होइन, बिग्रियो नि।
ए बिग्रिएन।
ल ठिक छ। ल मै पनि हाल्नु, नयाँ नयाँ चाहनुपर्छ। मैले उहाँ घिउ हाले, ए उस हालेको थिएँ त केरा।
चिज हाल्ने?
चिज ल्या।
ल भयो, पानी हाल्नु पर्दैन।
खाइदिनु भनेको छ नि।
थोरै हाल्नु त, के हुन्न। हाम्रो स्पेसल है यो फेरि।
खाने अरूलाई मोही छैन, उसलाई माछालाई मोही दियो।
धेरै हालिदिनु भएछ कि ल्याट्टै भने अब यो थप्नु पऱ्यो। कस्तो होला, झन् धेरै रेसिपी बनाएको त यस्तो बनाएको।
अलिक गिलो टाइपको बना तर साह्रो टाइपको बनाउँदो रहेछ क्या।
गिलो खालको बनाउँछु कि।
होइन, तैँले साह्रो बनाइस्। ए ठिकै रहेछ।
यहाँ हेर्नु न, यहाँ
नसिकाउनु यार, तालो जस्तै हो।
तालकै हिरो हो नि त फेरि।
बेसारले आहा
बेसार नि छ, नार्बो बेसार त तराले बनाउने रहेछ त।
त्यही त मान्छे
को लिन जान्छ ताल।
ल ल,
यो त खस्छ कि पानीमा, यति पातलो त।
गिलो खान्छ कि त्यो माछाले?
गिलो त खान्छ, होल्ड गर्नुपर्ने स्प्रिङमा।
हुन्छ यतिकै म खै कति।
ल छाम त यार कस्तो गिलो हो।
ए अलिकति गिलो रहेछ, अलिअलि थोरै मजा।
अन्त
ल भयो,
म यहाँ बनाउनुलाई त आँखा त खोइ अलिकति चढाइदिउँ।
छ्या यहाँ
छिटो बनायो मान्छेहरू आउँछ क्या।
आहा खोइ
छिटो बना न।
भन्नु न, हेरौँ ल। सिङ्गे आलु हालिदियो कि? यहाँ नजिक नजिक हानिदियो हुन्छ कि? गोलो बनेर बस्यो यता नि पाइप त्यहाँ। ऊ यतातिर हानिदिनु न, यतातिर ट्याक्क ट्याक्क मिलाएर हेरौँ त कस्तो हान्दो रहेछ। एउटै हामी त यसरी के भन्छ अरे, एउटै बोइल आलु हालिदियो जस्तो हो त। बिस्तारै हान्नु। आइज।
पनि सबै थापेर राखेको अरे। अब
इन्टा झारहरूको माछा पर्छ कि पर्दैन?
ए नन दिँदैन फेरि, नन आएको आएछ,
कस्तो ठाउँमा बसेको के
ढुङ्गाले हानिदिनु पर्छ क्या।
कि डुङ्गा पल्टाइदिनु
न मान्छे डुङ्गा आएको कि यही यहीँबाट जानुपर्ने रे, जहाँ थापे त्यहीँबाट जानुपर्ने रे फेरि डुङ्गा नि। यो गरेर तिनवटा हुन्छ क्या।
यस्तो रहेछ कि त्यहाँ पाइप रहेछ, अनि तिनीहरूको पेडल चाल्नु पर्यो। के अरे यता यतैबाट आउँदो रहेछ, उताबाट गए नि हुन्छ त।
आजको हाम्रो माछा पऱ्यो भने डुङ्गालाई दोष दिनु पर्ला आजको।
स्योर हो त्यो त।
जडान गरेर दोस्त दिनु पऱ्यो।
नआएको आएको डुङ्गाहरू त्यो पेडलहरूको बोर्ड ल्याएर क्या हामीले जहाँ थाप्यो त्यहाँबाट लिएर हिँडिदिने क्या।
होइन कि एकचोटि यताबाट आए पनि उताबाट घुमेर गयो हुन्छ नि त। उता गएछ फेरि यता झ्याग्ला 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 गर्दै आएछ। छोइदिनु त अब त्यो।
ल त भुटुवा काटौँ न त।
ल
ल अनि आजको हाम्रो खाजा भुटुवा र चुरा। यो त पहिल्यै उमालिसकेँ मैले, अब त्यो अब काटेर भुट्ने मात्रै हो।
ल आउनु, ल उतै जाने
काट्ने यहाँ काटौँ न त, यहाँ काटौँ।
यहीँ चपिङ बोर्ड।
चपिङ बोर्ड छ उयो ब्यागमा।
हेर न कालीको लिएर आयो त।
तिम्रो यो क्या काट्दै के छोरा क्या।
राइट, यो पनि मिठो हुन्छ नि त, बोसो हुन्छ नि त।
यो के हो, राज खनाल?
राज के भन्छ त्यसलाई, ठिकै गर्न।
अलि पातलो पातलो गरौँ है, फेरि सितन खा जस्तो नहोला नि। ए नेचरमा हेर्दै काट्दै हिँड्दै यो सब खाएर गइदिनु आज चिउरा अनि थोरै पानी खाएपछि फुल्लिहाल्छ, बेलुका भात खानुपर्छ।
हेर्न कलेजो सलेजो सबै छ। प्याट्ट खाँदै खा त
प्याट भन्यो भने त्यो पानीले फुलाइदिन्छ नि। यो भित्रको चाहिँ के हो र?
गिदी जस्तै बोसो हो क्या। राइट, टक्क लाएर होइन माछा पर्दैन त, कन्फर्म थाहा थियो, त्यो भएर नि हो यस्तो ल्याएको।
ओ सुमनमा कति धायो सुमनलाई ल्याउनु।
आमा के पारे क्या हो?
ए दानै सकेछ। ए
त्यो दानामा थप न दाना।
हामीले खासमा गडौला पनि ल्याउनु पर्ने हो कि?
अङ्गुरै हाल्ने क्या।
लोकेसन चाहिँ बबाल छ क्या फेरि, चिल पाराको रमाइलो गर्ने लागि दामी छ।
दाना राम्रो बनेछ र ड्याडी त। हामीले के के हालेको थियौँ? मोही
मही हालेको थिएँ, रक्सी हालेको थिएँ।
हरियो मिठो हुन्छ कि।
यो पनि मिठो हुन्छ।
यहाँ हालिदिएँ है
यहीँ राखिदिनु सबै, अलिकति उस गर्ने क्या।
पखाल्ने
पखाल्नु पर्दैन, पखाल ल्याएको क्या।
होइन, यो त धेरै यस्तै गरौँ है, लामो लामो।
लामे गर्न। ए अहिले मुखबाट पानी आयो यार।
अहिले पाक्दा झन् हजुरले कस्तो
फाइनली के अरे पाक्यो है।
आइज।
अब बस्ने ठाउँ त छैन यार, अब यसरी नै होला।
त्यो मै हो,
म यो
मै होइन, यो हाम्रो अर्ग्यानिक लार्पाको जुस,
यो समीरको, यो पनि समीरको।
कस्तो नखाएको के माछाले के
यो पनि सानो
माछाले होइन, अब हामीले खाने अब।
होइन कि हामीले मिहिनेत त गर्दैन, माछाले खाइ त पर्ने, माछाले खाँदै खाँदैन दिएन नि।
अब छोन ड्याड अब दिक्क लाग्यो भने जे भयो।
ल चटनी हाल ल।
ए चटनी साँच्चै बिर्सेँ।
यो गोजीमा हो।
उइ हल्लाइ क्या।
यसरी खाने हुन्छ कि एउटा यसरी खाने हुन्छ।
ल ठिकै भयो बल्ल।
हान्दैन त मैले।
ल हान्दिनँ म, अचार हान्दै गर्छु हो, स्पेस बनाइदिनु त्यहाँ
आलु कस्तो
है। खुर्सानी कोही टोक्ने भन्नु त्यो त
साँच्चै
छैन, एउटा मात्रै पर्छ नि
यो एउटा हुन त यहाँ सबै हालिदिउँ है।
साइडमा हाल न।
खाइमा।
गर्छु।
कसम
भाँडा तातो छ है अलि। ल
ए ठोका न ठोका ठोका कस्तो पहिला चिकन खाएको
ल अँ के त्यति नठोकाएर ल सुमन ठोकाइदिउँ है। ल चेस, चम्चा पनि छैन है।
माछा पर्दैन कन्फर्म थाहा थियो, त्यही भएर भुटो लागेको क्या। तर यो ठाउँ त अलिक चिल छ क्या, डिस्टर्ब छैन नि त,
अझै उता बस्नुपर्ने नि मान्छेहरू।
बबाल छ है। हामीले नागढुङ्गामा खान्छ कि भाइरल भुटो आयो, त्योभन्दा त डबल त्रिपल मिठो
त्यो अन्त कति मिठो हो।
मेन भाइरलै भयो त अब।
हजुर आउनुहोस्, म यस्तै भुटो बनाउँछु।
कसम।
अझै रगत हाल्नुपर्छ।
यो क्रिस्चियन हो,
के भन्छ अरे यसमा अझै त्यो यसमा ए भोक लागेर यसमा त त्यो साग हुन भन्ने के होइन,
पिकनिकमा त खाएको हुन्छ नि अनि हामी।
चिकन त बबाल छ।
कुन साग
सलाद साग। अब मेरो ए त्यहाँ छ नि
ठुङ्दैन,
लाइफ पर्दैन हुन्छ नि खाना खाँदा।
यहीँबाट दौडेर जानुहुन्थ्यो ठ्याङ ठ्याङ गरेर नि। आशै छैन यार पर्छ भने।
फिर्केमा जानु पर्ने चाहिँ काले त्यहाँ चाँडो पारिसक्यो अरे।
हुन्छ नि ल्याउमा
1-1.5 किलो गरेर नि।
पिङ्की छ अरे कि पुच्छर त।
लाइफ हो त्यही होइन।
एसी कोसी तेसी
अब यस्तो छ नि त फेरि, फेरि यो लाइफ पनि आउँदैन नि त फेरि। अब यसरी त जिन्दगी चल्दैन।
एकदम मजाले नपर्ने। तर हामीले त्यहाँ बस्यो भने पर्दैन रहेछ त।
सानो सानो फकेटा त पर्दो रहेछ।
अनि हामीले दाना हालेको छ नि, दानामा कस्तो फकेर बस्यो त, मजा आएको है। भोक लागेर।
खाए पो तान्ने त नि, खाँदै खान्न माछाले।
तिमी कहाँ बस्छौ त नि?
होइन यहीँ ठिक छ त,
कलेज आइदिउँ है।
पेट अलि खाली होस् भनेर उभिएको कि।
चिरो पानी चिरेर बस्यो
बस्यो भने फेरि चिउरा फुलिन्छ नि त फेरि,
तर यसमा चाहिँ कस्तो हुन्छ, दाँतको एक्सर्साइज दिनभर हुन्छ क्या।
चुइगम जस्तै हुँदैछ यो।
ग्यास चाहिँ सानो पारेर राखिदिनुपर्छ कि।
होइन। अहिले खानु तातो छ, एकछिनमा बालिदिउँला है, अलिक पक्नु लाग्छ। साइड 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 पक्यो त बास्नाले घर पुऱ्याइदियो।
सन्जयको बिहामा नि यसरी नै खाने हो क्या।
कहिले गर्ने तपाईँ
छोरी पाएपछि
छोरी?
केटी मान्छे हेर्नु त नि छोरी बिहा गर्ने
छोरा चल्दैन
भन्छ नभन्छ नि।
हेर्दा न।
ल, काल त कलेज हान न।
कुन कलेजमा हानेको हानेको ठिस हुन्छ कि रक्सी नि
के अहिले त डुङ्गा चलाउनेहरू आउन त दिनुहुन्थ्यो हल्का।
है।
काम पऱ्यो,
उता डेप्ची छ तान्ने
आँखा पऱ्यो।
पानी तान्ने डेप्ची छ कि झ्यामझ्याम हानेर आइदिनु। टिस्यु
रड गयो के?
डरको मतलब होइन, मेरो आँखा गयो।
टिस्यु नि छ त्यहाँ, सुता राख्दे पानी झ्यामझ्याम हान्नु त, न त उयो यहीँ हो त पानी। आँखामा त त्यो फुर पानी किन हाल्ने हो र?
चस्मा राखेन झन्।
छर्लङ्गै देख्ने भएको अरे कि बेग्ना ए फेउतालको।
माँ मुझे सब दिखाई दे रहा है माँ। चस्मा लाएर खाइने हुन्छ त अनि आँखामा पर्दो रहेछ त।
यस्तै हो चम्चा नलाएपछि।
होइन कि
अर्ग्यानिक पाराले खाने भन्छ त अनि।
यस्तो
केही नल्याएर चाहिँ अर्ग्यानिक पाराले खाने रे।
मासु यस्तो तानेको त्यो चुटेर हुन्छ नि, त्यो छिटारे आँखाभित्र गयो क्या।
त्यसो लाउनु थोरै छ, धेरै तान्नु माथिको तान्नु न।
यो नि सोपिसको लागि मात्रै ल्याएको, यो छैन टिस्यु।
यो नि कालीको गुजीमा रहेछ।
मैले अघि
यो चाहिँ फेरि खाली डब्बा मात्रै बोकेर हिँड्ने क्या।
अहिले मासुभित्र छिरो चिउराभित्र छिरो छ।
तिम्रो पनि फुल्लेको
बेला बेलामा बेला बेलामा उठ्न पर्छ।
जम्न लागिसक्यो त कसरी हो अचार हो। यस्तो तानेको होइन, त्यो तङ्केर हुन्छ नि, छिटा आँखाभित्र छिरेको क्या।
धकालै धकाल पेट्टाले हल्का छुइरहने।
डुङ्गाले यहाँ छोडिदिनु 500 रे,
त्यही भएर ड्याड हामीले आफैले अब रुख काटेर बोट बनाउनु पर्छ।
300मा छोडिदिनु पर्ने हो क्या।
होइन 300 नै अलि सस्तो भयो, होइन 400सम्म ठिक हो।
मापसे त पर्दैन नै हामी।
बेङ्स्टालमा नि त्यहाँ त्यो के अरे उस अनुसारकै 800 रे, जाने मात्रै 800, आउने अझै 800,
यो कति धेरै सस्तो नि, त्यति नै हिँड्न पर्दैन त्यो डुङ्गाको त चाहिँ
1600।
धेरै सस्तो नि होइन बेनासालको हिसाबले त। तर बेनासालमा ठग्ने रहेछ कि डुङ्गाकोले।
अझ उताबाट पारी गयो भने त 100 रुपियाँमै तर्दिन्छ होइन।
म्यासला गिटा साथीलाई फेरि त फेरि नखा छुट्टै हुन्छ फेरि।
यहाँ चिराइदियो त
कता यहाँ
आम्समा के हो त नगर नि खोलातिर पुरा
ल माछा पऱ्यो त रमाइलो हुन्थ्यो क्या है, जोसै हरायो कि।
मैले भने ड्याड यहाँ त पर्दैन, लो धनुषरी नै पर्छ होइन र?
जाम्ला एक दिन
अँ जाने
सबैको इच्छाले जाम्ला नि एउटा ठाउँ एक दिन।
आमा बान्छ जाने तिनजना हो।
टाइटलले के लेख्यो भन्दा तालपारे भुटो खान गयो लेख्ने हो क्या। उहाँ चाहिँ गर्नु कि
आफैले बनाएर
त्यो उहाँ चाहिँ गर्नु त
साइडमा बस्नेहरू त उन्नेर पनि भित्ते के अरे।
भित्र पनि पार्दैन, हाम्रो एउटै पऱ्यो।
हाम्रो त खोइ त नि कलेजा हालेछ, रक्सी हालेछ, मुही हालेछ, केही पनि परेन।
खाए पो पर्छ त नि, खाए त तानिदियो होला नि, पार्थ्यो होला नि, खाँदै खान्न
त्यही भएर मलाई ताल ताल हो नि त, बेग्नास पनि तालै हो नि त, त्यही भएर उहाँ जानै मन लाग्दैन कि।
त्यस्तो टाढा गएर झन् खान्छ।
कामै खाने त पाँचै नबन्ने।
बरुभन्दा लोकेसन यहीँ छ है, डेन्जर पर्छ भने चाहिँ जाने न त।
4-5 चोटि गएँ तिलबे लोकल कहिले परेन त्यो बाम मात्रै।
हजुर म जान्ने ठाउँ पनि पऱ्यो त्यो त, त्यो भित्रपट्टिको ओह्रालो झरेर त्यसको लागि त भ्यान्नै जानुपर्छ, अफ ड्युटी पारेर जानुपर्छ कि। अहिले त पहिला त स्याटरडे डेन्जर मान्छे हुन्थ्यो, अहिले त स्याटरडे सन्डे छुट्टी छ नि त।
त्यो मैले त डेन्जर हान्दैन यार।
भुटो दामी भयो क्या।
हान्यो नि किन नहान्ने र, मजाको हान्यो नि चटनी बोकेर। मिठो भएको।
आबाले के भन्छ अरे मिठोलाई? सिम्बु।
सिम्बु यो माछा नि नपर्ने झ्याल खाएको आँखा गेडै दुखियो क्या गालेर।
ए म ताल हेर्दा हेर्दा त त्यो जङ्गलहरू पनि हिँडे जस्तो लाग्छ ड्याड यार।
धेरै नहेर अब यो खानुपर्छ अब।
प्याट जे प्याट
6 बजे फेरि डुङ्गा मान्छे आउँछ पाइलट फेरि लिन, प्राइभेट जेट हाम्रो
पाइलट आइहाल्छ। धेरै तिरेको होइन, 5000।
प्राइभेट याच भन्छ क्या त्यो सिप के।
ऊ त्यस्तो हातले हल्लाउने कि
यस्तो होइन मोटर भएको हाम्रो।
त्यस्तो हातले हो त्यो त, उसलाई नै बोयाले बोनाले।
बस्ने बित्तिकै
ए त्यसमा त आएको नि हामी पनि।
जस भुटुवा मिठो है ड्याड।
तर बवाल भयो कि कसम क्या, म त सक्दिनँ होला खाना भनेको, यस्तो मिठो भयो है, खाएको खाइकन ननस्टप।
बिस्तारै हान्ने साधन अहिले एकछिनमा आउँछ।
अहिले एक घन्टा बाँकी नै छ।
अहिले रड नछोए हुन्छ, कामै छैन, पर्दै पर्दैन।
होइन ड्याड,
पाइपै पाइप रहेछ, एउटा झुप्पा गइहाल्यो।
उता चाहिँ हाम्रो कालेको भ्लग बन्दैछ
काले प्याट्रिक
कालो प्याट्रिक रे।
युट्युबमा।
मान्छे धेरै कालो भएर कालो प्याट्रिक रे।
टिकटकमा के छ सानो?
टिकटकमा गोरे भाइ म।
एउटामा काले एउटामा गोरे।
यो उस मिठो भएर हो क्या, कागहरू नजिक नजिक आएको।
अस्ति त अनि के हो त नि, अर्जेन्टिनाको र त्यसको भ्लग हाल्छु भनेर मान्छे त घरतिर फाँडिहाल्दो रहेछ।
त पनि त नि साले।
होइन कि म त हानि हाने, त त अनि स्ट्यान्ड बाई हुनुपर्छ नि।
ए म त स्ट्यान्ड बाई थिएँ है बिहानसम्म, सब न
अनि त्यो केही नखाएको मान्छे त भइहाल्छ नि।
7-6वटा बियर आएको
त्यो त पछि पो त हामीले त्यो तिमी भन्दा तिमीले एक गिलास खाँदा हामीले कोठा पुगिसकेको थियो।
हामी के भने वर्ल्ड कप हेर्ने भिडियो दर खिच्ने भनेर बस्यो।
तिमी 200को बियर, हामी 300को त्यो कडा खालको रक्सी।
300 कडा खाएको रक्सी खाएको राजु अङ्कलले कि फेरि गफै
बियर त्यहाँ 5 कार्टुन थियो, हामी फेरि झन् हल्का मात्रै खान्छु भनेको है।
राजु अङ्कलले
फ्लो फ्लो हाम्रो अनि बिस्तारै अनि गफमा गफ मिलेको थियो नि त, बिस्तारै खाएर आएको त बुढोले फेरि न थप्दै थप्दै रहेछ। हाम्रो के खाएको छैन नि, लास्टमा त फिल
अनि प्रोजेक्ट होइन केही भएको थिएन, त्यो बत्ती निभाएर प्रोजेक्टरहरूको त यस्तो यस्तो हुन्छ है। ए चल भाइ भनेर माथि गएर कटेजमा सुत्दिएँ।
रोलर कोस्टर हानिसक्यो।
अनि बिल्ला अनि
भिल्ला कलेज छैन। म नि बङ्गलामा गएर सुतेर रहेछ कि फेरि।
300को परेर
भोलि बिहान आएर पो अनि म कतिखेर गएँ भन्छ, अनि आफूलाई थाहा छैन है आफ्नै। अनि
300को परेरहरूको सब पागल भयो।
राजु अङ्कलले पनि त्यही सोधिरहेको के, म कतिखेर गएँ मामा अरे।
ए उहाँ त यस्तो हुँदै जानुभएको थियो। यस रमाइलो भयो।
खाना माछा माछा नै खान्न
माछा त अब त्यस्तै मान्छेले यही खायो मात्रै त।
अस्ति अर्जेन्टिना जित्थ्यो कि गोल नहानेर क्या,
गोल हाल्नु त जितिहाल्यो नि।
कस्तो आश थियो यार।
हाम्रो स्युको पनि आश थियो, घटे रहेछ है ताल है, के तल तल गएर
एम्बाप्पे लगाइहाल्यो जुत्ता, अरूले मजा लगायो
मासु खाँदा पनि जिब्रो टोक्छ भनेपछि के खानुपर्छ?
पानी
होइन। यत्रो 1.5 किलो 1.5 किलो भुटो यत्रो बनाइदिए।
हाम्रो लागि त नि खाना खाँदो रहेछ।
आधा आधा किलो खायो, मैले खाएँ होला आधा किलो बढी,
तिम्रो चिउरोसँग नै आउने आधा किलो त।
बेलुका फुल्टिन्छ कि।
त्यो भएर नि होला कि ट्रिप नि कस्तो नहाने जस्तो हो कि, पेट ढुसेर होला कि।
टोल गयो भने फेरि यसले अब कुलास बसे भन्छ, आउँछ अनि फेरि खाने र हल्का भन्छ, अनि फेरि हिजोधरि चेन्ज गइदियो। अनि के भयो भनेको त हान्ने हो अँ भनेको त काली एक बोतल रे होइन
ड्याडलाई 7-8 बजेपछि चुकचुक हुन्छ टोला, अनि 7मा हो चुकचुक अनि टोलाउनुहुन्छ। को कोले खायो को कोले खाने हेर्नुहुन्छ, मन बुझ्नेहरूलाई खान्छ जान्छ एक गिलास ए हाफ लिएर आइदियो सहेको होइन।
हिजो होइन,
फेरि खाना आएको त सह्यो होइन कि पुग्छ दुई बोतल
रक्सी खा खा भन्दा नमानेको के, लास्टमा आएर त रक्सी पुगेन अरे दोहोरी खेर आएको त।
कसले होइन
हामी सुरुमा बस खा भनेको नि त नि।
मैले टुबक नभन गोर्खा भने गोर्खाले लाग्छ नि भनेको डल्ले मान्छेले
यो त आजकल त सब प्रिमियम उसहरू ब्रान्ड मात्रै हो क्या।
ट्रिपै हान्दैन क्या होइन।
होइन हान्छ।
खाने नि नेपाल हुँदा खाने त नि होइन।
होइन उनीहरू इङ्ग्लिस खानु खोज्छ क्या आज।
अब त बिस्तारै बिस्तारै अब लाइफतिर पनि सोच्नु पऱ्यो होइन। उमेर भइसक्यो गइसक्यो। हिजोसम्म 18 वर्ष, हिजोसम्म 18 वर्ष लाउँथेँ है, अहिले 30 पुग्नु लागिसक्यो।
हामीले त सोचेको, हामीले नि सोचेको ड्याड, तर हामीले सोचेको केटी चाहिँ कहाँ छ?
नाकमा के हो त नि त्यो भाले लिएर बाबा
हामीले नि सोचेको, तर हामीले सोचेको केटी चाहिँ कहाँ छ?
उता हेर त डुङ्गामा।
ओ डुङ्गामा हो उता हेर त।
कपाल।
ए कपालहरू छोड्दै यस्तो दिन कहिले आउँछ र हामी पनि टक्क लाएर कपाल लिएर है
भगवान्ले हामीलाई हेरेछ भने एक दिन आउला।
आइहाल्यो। डेटिङ नगएको कति भयो?
केटा केटा कस्तो डेटिङ हो र?
केटाकेटी के तेरो टक्क
त्यही भने त नि
त के तेरो त्यो त मोटी
भगवान्ले लेखेछ भने यस्तो दिन हाम्रो नि आउला।
एक दिन त मोटी दिदी हङ्गेसको है।
ए बिचरा रुन
छोडिदिनु बाटो
ए
मात्र नसकेको नि।
लाग्छ होला।
ब्रेकअप हुँदा त ओहो
कल रात अपन 2 बजे तक पिए होइन,
तँ भी मेरो साथ थिएन, तँ भी थिएन।
म पनि थिएँ त मासाला, म
तेरो आँसु पुसेको मैले होइन बक्सरले
पुसेको ड्याडले होइन बक्सरले
जुनेको बक्सर के त्यो मासाला नधोएको बक्सर रहेछ। त्यस्तरी नै बुझ्दै गएर कालेको आँसु यार।
गन्दै नआएको रक्सी आएर
जति खाने लाउन भन्दै थियो, लास्टमा त ढलेछ।
देखेन त नि त्यो फोटो खिचेको मात्रै यति धेरै बोतल त्यो आइल्यान्ड छोडेर गयो।
यिनीहरूले माछा परेन भनेर अनान लुगाउन छोडिस् त।
100 माछा भन्ने आफू परियो, म चाहिँ इन्जोय भयो त हेर्न, नेकेड आइसले ताल देखियो। अरे यहाँदेखि के मजा चाहियो र अरू?
त्यो नि हो होइन, एउटा हिसाबले त।
हेर्नु न, अलिअलि खोला घटे रहेछ।
ताल हो न। त्यही भएर अब भने जस्तो भएन के अरे, अब थाप्न त थापेको के अरे चाडा बल्छी माछा त परेन।
थापेको कि नथापेको? थापेको नि।
एक ठुङ्नी हानेन कि है।
तर मासु चबाइयो मजाले।
एकचोटि हावाले हल्ला थियो।
धेरै कोल्टे नजानुहोस्।
ल अनि ठिकै छ, अब जे जस्तो पनि टाइम पास त भयो नि भयो।
टाइम पास त भयो।
अब मान्छे अब भिडियो नआउनु भन्दा त अब यतिको हो भने दिने ठिकै हो नि होइन। अब
ट्राई our best day के हो?
हो, त्यो नि हो।
होइन सुमन, के के हो?
देऊ त ल भस्मेको।
गिलासमा हालेर के के हो? कता आएको? कता आएको? हाँ? ए ल ल ल ल, बिग साउट आउट मेरो भाइलाई, बोथ अफ you.
चिनेन कि? ए, यो दुब्लाएर नचिनेको के हो? लम्बु ठुलो भएर नचिनेको हो क्या?
के अब?
ए, मोडल ब्राजिल।
ए सेम्बिन।
सेम्पी चाहिँ त पोर्चुगल होइन साला।
पोर्चुगल हो, सरी।
होइन, चिनिदिइहाल्ने कि यार काले यार।
हामीले प्याट्टा हानी चिनिहाल्ने नाइ, होइन होइन, यहाँ यसो बाई बाई, यहीँ आउँछु।
यो कालो ए दुङ्गामा पनि नछोड्ने यार।
अन्त नि यार, त्यो पनि थाहा पाइदिएको प्याट्टा खानेर।
भयो भयो, दुङ्गामा पनि नछोड्ने यार।
प्याट्टा त कसरी आयो र?